नमस्कार, शिक्षाको कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाको कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ नागार्जुन कलेज अफ आइटीका डाइरेक्टर मिस्टर रमेश बिष्ट। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
के छ सरको व्यस्तता अचेल, केमा छ व्यस्तता?
बिहान 6 बजेदेखि नै म विद्यार्थीसँग, शिक्षाका मटेरियलसँग र शिक्षकसँग र त्यसै गरी आम जनसमुदाय जसका बालबच्चाहरू उज्यालोतर्फ लम्किन खोजिराख्नु भएको छ उहाँहरूसँग नै म भलाकुसारी गरिरहेको र दिनचर्या बिताइरहेको हुन्छु बिहानदेखि साँझसम्म।
हजुर हजुर। हामी विभिन्न यो वस्तुमा पनि प्रवेश गरौँला। हामी शिक्षाबाटै सुरु गरौँ हाम्रो शिक्षाको कुरा कार्यक्रम।
एकदम।
सरको बुझाइमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ शिक्षालाई?
सामान्यतया मान्छे, आम मानिसले बुझिरहेको कुरा एउटा अँध्यारोबाट उज्यालोतर्फ हामी हिँड्न खोजिरहेको हुन्छौँ।
हजुर,
तसर्थ शिक्षा भनेको चाहिँ अन्धकारबाट उज्यालो देखाउने एउटा मुख्य ज्योति नै रहेछ भनेर बुझ्नुपर्दछ। सामान्य रूपमा एक वाक्यमा शिक्षा भनेको के हो भन्दा त्यति बुझ्दा हुन्छ। जुन चिज हामीसँग अभाव छ त्यसलाई परिपूर्ति गर्ने माध्यम साधन शिक्षा नै हो।
यो व्यवहारिक र सैद्धान्तिक शिक्षा हुन्छ, यो दुईटामा चाहिँ कुन बढी महत्त्वपूर्ण हो सर? जीवन उपयोगी कुन हो?
आजको समयमा चाहिँ जीवन उपयोगीको निम्ति व्यवहारिक र सैद्धान्तिकको तादात्म्यता हुन पर्दछ, अर्थात् सैद्धान्तिक ज्ञान हुनुपर्छ, त्यो सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा ढालिनु पर्दछ। जस्तो आजको शिक्षा हामीले चाहिँ सिपलाई, रोजगारलाई, सिकाइलाई सँगसँगै जोडेर हिँडेका छौँ। आजको शिक्षामा सिकाइ नहुन्थ्यो भने त्यो सिकाइले प्रविधि जन्माउँदैन थियो।
हजुर
इनोभेसनले टेक्नोलोजी जन्माएको छ र त्यो टेक्नोलोजीले हाम्रा काम कारवाहीहरूलाई आज सहजीकरण गरिदिने आधार स्तम्भ बनेको शिक्षा नै हो। तसर्थ यो शिक्षा हेर्दा सामान्य रूपमा मान्छेले बुझ्छन् शिक्षा शिक्षा पढ्नको लागि शिक्षा भएन, त्यो भएन, यो भएन, तर हुनपर्ने के हो भन्ने कुरामा चाहिँ हामी लाग्न पर्यो ठोस आधारमा र त्यसले चाहिँ एउटा नतिजा निकाल्नु पर्यो, आउटपुट दिनु पर्यो, अनि मात्रै त्यो शिक्षाले ओजपूर्ण व्यवहार गरेको बुझिन्छ।
हजुर, नागार्जुन कलेज अफ आइटीको चाहिँ डाइरेक्टर हुनुहुन्छ।
हजुर,
हजुरको दृष्टिकोणमा नेपालमा आइटीको अवस्था कस्तो छ र सम्भावना कतिको देख्नु भएको छ?
आइटीको अवस्था आजको समयमा हेर्ने हो भने हाम्रो पाइलै पछि आइटीका हामी काम कारबाही र गतिविधिबाट टाढा रहन सक्दैनौँ। पाइलै पछि आइटी चाहिएको छ। हामी सामान्य होटलमा बस्न जान्छौँ, कुन होटलमा बस्ने भन्ने कुरा हामीले गुगल सर्च गरौँला अथवा हामीले सर्च इन्जिनको प्रयोग गरौँला, अथवा हामीले चाहिँ हस्पिटल जान्छौँ, कुन डक्टरलाई भेट्ने, डक्टरको अपोइन्टमेन्ट लिनु पर्यो होला। हामीले होटलमा खाना खान्छौँ अथवा चाहिँ सपिङ गर्छौँ, किनमेल गर्नु पर्यो, हाम्रा चाहिँ जति पनि किनमेलका भनौँ पे गर्ने माध्यम त्यही मोबाइलमा छ, ब्याङ्किङ ई ब्याङ्किङको रूपमा अथवा चाहिँ क्युआरको रूपमा। भन्न खोजेको यी सबै कुरालाई चलायमान गर्ने आइटी मुख्य देनको रूपमा रहेको छ। प्रविधिले मुख्य then गरेको चाहिँ देखिएको छ, योगदान गरेको देखिएको छ। तसर्थ त्यो प्रविधि आज आम गाउँको मानिससम्म अथवा चाहिँ नेपालको कुना कन्दरासम्म इन्टरनेटको पहुँच भइसकेको छ। आज मानिसहरू टिकटकमा चाहिँ आफूलाई लागेको, आफूले सिर्जित गरेको प्रतिभा पस्केर चाहिँ प्रस्तुत गर्न सक्ने हुनुभएको छ। त्यसमा मुख्य सहायता दिने ती एप्सहरू, ती जति पनि प्रविधिका चाहिँ भनौँ प्रडक्टहरू उत्पादन गर्ने आइटीले नै हो।
हजुर
र नेपालमा आइटीको चाहिँ सम्भाव्यता अत्यन्त धेरै मैले देखेको छु। आज पनि आइटी चाहिँ करिब 500वटा आइटी कम्पनीहरू प्राइभेट स्तरबाट छन्। हामीले चाहिँ प्राइभेट इन्स्टिट्युसन्सहरूलाई स्यालुटै गर्नुपर्दछ, सलामै व्यक्त गर्नुपर्दछ कि आइटी कम्पनीहरू प्राइभेट तहबाट आज करिब 500 आइटी कम्पनी पुगेको छ। हजुरको 5 लाख मानिसहरूले चाहिँ रोजगार प्राप्त गरिरहेका छन्।
हजुर
पढ्दै कमाउँदैको खास अभ्यास चाहिँ आइटी सेक्टरमा मैले पाएको छु। विद्यार्थीहरू चाहिँ बिहानमा कलेज पढ्ने र दिउँसो त्यसपछि सफ्टवेयर इन्जिनियरिङका अथवा सफ्टवेयर प्रोग्रामिङका, डेटा साइन्सका अथवा चाहिँ विभिन्न कोडिङका सेक्टरमा काम गरिरहेको पाइएको छ। त्यसले गर्दाखेरि 5 लाख मान्छेलाई चाहिँ रोजगारी प्रदान गरिरहेको आइटी कम्पनी छ। र नेपालले त्यो रोजगारी प्रदान गरिसके पश्चात आइटीका प्रोडक्टहरू हामीले चाहिँ करिब हरेक भनौँ 3 महिना 3-3 महिनाको डेटा हेर्ने हो भने 50 अर्ब बराबरको आइटीका प्रोडक्ट हामीले विदेश सप्लाई गरिरहेको छौँ। यसको मतलब हाम्रो एक्सपोर्टको मार्केटलाई पनि आइटीले सहायता दिँदैछ, जिडिपीमा कन्ट्रिब्युसन दिँदैछ, रोजगारीमा कन्ट्रिब्युसन दिँदैछ। अहिले हेर्ने हो भने इकोनोमीको एउटा सानो हिस्सा आइटी पनि हो।
यो सेक्टरमा सरकारको इन्भेस्टमेन्ट चासो कतिको देख्नुहुन्छ?
सरकारको इन्भेस्टमेन्ट चासो सेवा प्रवाहमा आइटीलाई प्रयोग गर्न खोजेको देखियो, तर डेभलपमेन्ट गर्ने सेक्टरमा आइटीको निम्ति सरकारले गरेको कदम चाहिँ केही देखिएको छैन। एउटा टेक्नोलोजी ट्रान्सफर एक्ट 2019 भनेर आएको देखिएको छ। कानुनी रूपमा हेर्ने हो भने टेक्नोलोजीलाई ट्रान्सफर गर्ने, विदेशीबाट नेपालमा ल्याउने कुरामा, तर बाहेक त्यो बाहेक फन्डामेन्टल इन्फ्रास्ट्रक्चरको क्षेत्रमा के त आइटी पार्क भनेर चाहिँ कुनै जिल्लालाई, कुनै ठाउँलाई, कुनै चाहिँ स्थान विशेषलाई तोकिदिएकै भरमा त चल्दैन नि। आइटी पार्कभित्र हुनपर्ने त्यसका पूर्वाधार के हुन्, कति व्यक्तिलाई लक्षित गरेर त्यहाँबाट के प्रोडक्टहरू उत्पादन गर्ने, त्यहाँबाट रोजगारको जेनेरेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ लक्षित भएको छैन। अझै हामीले चाहिँ भनौँ आइटीका चाहिँ नवीनतम कुराहरूलाई भित्र्याउन सकिरहेको छैन। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो, त्यो चाहिँ हो महत्त्वपूर्ण कुरा। हामीले चाहिँ अहिले एलन मस्कलाई हेरेर चाहिँ गर्व गरिरहेका छौँ, तर एलन मस्कले चाहिँ के छ भन्दाखेरि आइटीका प्रडक्टहरूलाई चाहिँ नेपाली युथसम्म पुर्याउने, नेपालीको चाहिँ एउटा गोर्खालीको पहिचान बनाएको युथले डेडिकेटेड भएर काम गर्ने मान्छेलाई जोड्ने, कनेक्टिभिटी ल्याउने कुरा त सरकारले अगाडि बढाउनु पर्थ्यो नि।
हजुर
यसभन्दा अगाडि नेपाल सरकारले एलन मस्कसँग चाहिँ वार्ता गरिरहेको आइरहेको थियो सञ्चार माध्यममा।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि यी कदमहरू हामीले चाल्ने हो भने आइटीमा केही हुन्थ्यो। मैले देखेको सरसर्ती इन्फ्रास्ट्रक्चरको सेक्टरमा आइटीका प्रडक्टहरू बनाउने सेक्टरमा गभर्मेन्टले चासो दिएको मैले चाहिँ देखेको छुइनँ र आइटीका जनशक्तिको उचित व्यवस्थापन गर्ने सेक्टरमा पनि छैन। विभेदजन्य व्यवहार छ। आइटी अहिले चाहिँ तीन थरीको आइटी मैले देखेको छु एउटै युनिभर्सिटीभित्र। एउटा विज्ञान तथा प्रविधि संस्थान, अध्ययन संस्थान भन्छ, साइन्स एन्ड टेक्नोलोजी हाम्रो चाहिँ इन्स्टिट्युसन्स, उसले चलाएको आइटी छ, त्यहाँ सिएसआइटी, बिआइटी जस्ता program. Humanities and social science dean कार्यालयको मातहतमा चलेको बिसिए प्रोग्राम छ। त्यसै गरी म्यानेजमेन्ट अन्तर्गत चलेको चाहिँ अहिले बिआइटिएम भन्ने प्रोग्राम आउँदैछ, बिआइएम भनेर चलिरहेको प्रोग्रामहरू छ। यो बाहेक विदेशी सम्बन्धन प्राप्त कलेजहरूका आइटीका प्रोग्रामहरू सञ्चालित भएको देख्छु।
यसमा के फरक के छन् त सर?
यसमा फरक चाहिँ मैले प्रोग्रामिङको सेक्टरमा जाने ठाउँ पनि आइटी कम्पनी हो र पढ्ने कमन विषय पनि तिनै छन्, खालि नाम मात्रै फरक छन्।
यो के विद्यार्थी अल्मलाउनलाई मात्र यो यस्तो चाहिँ स्ट्रिमहरू राखेको हो?
उही अलिकति विद्यार्थी अल्मल्याउने भन्दा पनि कोर फन्डामेन्टल कोर्सहरूमा केही डिफ्रेन्स छन्। जस्तै सिएसआइटी भन्ने कोर्सले चाहिँ विद्यार्थीलाई कोर कन्सेप्चुअल नलेज दिने कुरा हुन्छ, बिआइटीले विद्यार्थीलाई चाहिँ प्र्याक्टिकल बेस भएर लाने कुराहरू गरिदिएको छ। त्यसै गरी बिसिएले चाहिँ एप्लिकेसनको सेक्टरमा त्यसलाई चाहिँ अलि बढी डेटा साइन्समा कन्ट्रिब्युसन दिने गरी लगाएको छ भने बिआइएम अथवा बिआइटिएमले चाहिँ विद्यार्थीहरूलाई चाहिँ म्यानेजमेन्ट र आइटीको नलेज ब्लेन्ड गरेर लगेको छ। यो खालका युनिभर्सिटीका प्रोग्रामहरू मैले देखेको छु। यी युनिभर्सिटीका प्रोग्रामहरूले विद्यार्थीहरूलाई चाहिँ आइटीमा जोडेर आइटीका सेभरल भनौँ न विभिन्न खालका प्रोग्रामहरूसँग कनेक्सन गरेको छ। आज नेपाली युनिभर्सिटी त हजुरको चाहिँ के छ भन्दाखेरि विदेशी विश्वविद्यालयका आइटीसँग अब उनीहरू एआई स्पेसलाइजेसन भए, उनीहरू चाहिँ डेटा साइन्सको स्पेसलाइजेसन्स भइसके, उनीहरू साइबर सेक्युरिटीको स्पेसलाइजेसन्स भएर पढाइ भइरहेको छ।
हो
अझै हामी त्यहाँ पुग्न सकेका छैन। नयाँ नयाँ विश्वविद्यालय आइरहेका छन्, ती विश्वविद्यालय ती प्रोग्रामतर्फ चासो ध्यान दिनुपर्दथ्यो, तर अझै दिन सकेका छैनन्।
हजुर। जस्तो ग्लोबल मार्केटमा चाहिँ कसको डिमान्ड चाहिँ हाई छ सर?
ग्लोबल मार्केटमा अहिले हेर्ने हो भने ओभरअल आइटी का कोर्सहरू पढेकै विद्यार्थीको बढी चार्मिङ, बढी चाहिँ उनीहरूको प्रभावकारिता देखिएको छ।
अनि जस्तो आइटीमा पनि तपाईँको बिसिए भयो, सिएसआइटी भयो, बिआइटीमा चाहिँ कुन चाहिँ पढेको चाहिँ विद्यार्थीको डिमान्ड हाई छ सर?
अहिले हामीले हेर्दाखेरि चाहिँ सिएसआइटीको विद्यार्थी पनि उत्तिकै मार्केटमा चाहिँ भनौँ अपर्च्युनिटी पाएर चाहिँ अवसर पाएर सदुपयोग गरिरहेको छ। बिआइटी चाहिँ पछिल्लो समय विद्यार्थीको रोजाइको प्रोग्राम बनेको छ। त्यसै गरी बिआइटिएम अहिले म्यानेजमेन्टको ल्याएको छ, त्यो बिआइटिएमलाई पनि त्यसै गरी अहिले पछिल्लो समय चाहिँ बडो आकर्षक चासो र एउटा खाले अपेक्षाकृत विद्यार्थीहरूको चासोको विषयको रूपमा लिएको छ र बिसिए पनि अहिले पछिल्लो समय चलेको छ। ग्लोबल मार्केटमा ठ्याक्कै कुनै पनि प्रोग्रामलाई उनीहरूले विभेद गर्दैन। तिमीले चाहिँ विद्यार्थी यो सिएसआइटी मात्रै पढाएर रहेछ, बिसिए मात्रै पढाएर रहेछ, अथवा सिएसआइटी मात्रै अथवा बिआइटी मात्रै अथवा बिआइटिएम मात्रै भनेर उसले विभेद चाहिँ गर्दैन।
उसको क्षमतामा डिपेन्ड हुने भयो।
उसले पढेको छ क्षमतामा, एक्ज्याक्टली उसको प्रोफेसनलिजममा के छ, एथिकल छ छैन, र उसले ठ्याक्कै दिएको जिम्मेवारी कति कन्ट्रिब्युट गर्छ, उसले आउटपुट हेर्छ।
हजुर हजुर।
हामी मात्रै हो यहाँ घन्टा गनेर बस्ने, उनीहरूले चाहिँ 1 घन्टामा अथवा 8 घन्टामा उसले ल्याएको चाहिँ नतिजा के हो, आउटपुट के हो हेर्ने त्यो हो।
जस्तो हजुरले यो आइटी सेक्टरमा सरकारले खासै चासो नदिएको भन्ने कुरा जुन गुनासो गर्नुभयो, यो जस्तो हाम्रो नेपाली जनताहरू पनि आइटी फ्रेन्डली नभइसकेको हुनाले चाहिँ सरकारले चाहिँ अनावश्यक बजेट चाहिँ खेर नफालेको पनि त हुनसक्छ नि।
यसो हेर्दाखेरि त्यसो जस्तो लाग्न सक्छ, तर हामीले कसरी भन्न सक्छौँ आज 5 लाख रोजगार दिने आइटी क्षेत्रलाई चाहिँ नेपाली जनताहरू कम सहभागी छ भनेर।
हजुर,
आज सोसल मिडियाको सबैभन्दा बढी पपुलर टिकटक र हाम्रो चाहिँ फेसबुकहरूमा हेरौँ, त्यहाँ सबभन्दा बढी नेपाली जनताहरू चाहिँ इन्गेज हुनुभएको छ।
इन्गेज छ।
आज हरेक मान्छेले चाहिँ एटिएम बोकेर हिँडेको छ, हरेक मान्छेले मोबाइलमा चाहिँ फोन पे र चाहिँ क्युआर कोडको सुविधा प्रयोग गरिरहेको छ भने अब त यो आम अहिलेको अनिवार्य आवश्यकताको रूपमा आइसक्यो। यसलाई व्यवस्थापन गर्नुको निम्ति सरकारले अविलम्ब हरेक सहरमा कम्तीमा आइटीका फ्रेन्डली चाहिँ भनौँ न स्थानहरू व्यवस्थित गर्नै पर्ने देख्छु म। नभए चाहिँ निजी क्षेत्रलाई मात्रै विश्वास गरेर सरकार चुप लाएर कानमा तेल हालेर बस्ने हो भने सरकारको चाहिँ के हो भनेर भोलि सबैले प्रश्न गर्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि सरकार त अब प्रोएक्टिभ हुनैपर्छ।
जस्तो ग्लोबल्ली त एआई नै हाबी भइसक्यो, हामी एआईमा जान सक्ने अवस्था कतिको छ सर?
हो, एआईमा अहिले हामी जान नसक्ने भन्ने छैन, जान सक्ने अवस्था के आधारले पनि छ भने आजको एग्रिकल्चर सेक्टरलाई हामीले ट्रान्सफर्मेसन गर्ने हो भने अब एआईको सबैभन्दा बढी उपयोग एआईको चाहिँ एग्रिकल्चर सेक्टरमा छ। त्यसले गर्दाखेरि एआईलाई अब हामीले नेपाल हिजो कृषि प्रधान देश भनेर चिनिएको कहलिएको देश, हाम्रा 70% 60% जनता अहिले पनि कृषिमै हुनुहुन्छ, हाम्रा बा आमा पनि कृषिमै संलग्न हुनुहुन्छ, किसानै हो। तसर्थ त्यो अवस्था न्यू कमर्सलाई चाहिँ अहिले हामीले चाहिँ कृषिप्रति आकर्षण गर्ने हो भने एआईलाई ल्याउनु पर्यो। त्यसका एप्लिकेसन गर्ने माध्यम टुल्स एआईले मात्रै कृषिलाई चाहिँ औजारीकरण गर्ने, बजारीकरण गर्ने र त्यसलाई सहजीकरण गरिदिने, काममा सहजता गर्ने गर्छ।
यो आइटीले चाहिँ हाम्रो यो अहिलेको भनौँ न विकासमा चाहिँ कतिको रोल खेल्न सक्छ सर?
आइटीको विकासमा रोल त अत्याधिक धेरै मैले देख्छु।
हजुर,
सूचना प्रविधिको रोल बिना चाहिँ आज विकासका चाहिँ भनौँ न उपदेयताहरू हामीले प्राप्त गर्न सक्दैनौँ। तसर्थ आइटीको भनेको चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा सबैभन्दा बढी आइटीको कनेक्टिभिटीबाटै हामीले जान सक्ने हुन्छ। अथवा भनौँ सिम्पली हाम्रा चाहिँ ठुला ठुला पर्वतहरूमा चाहिँ अब हामीले ट्र्याक खोल्ने गर्दैछौँ, त्यहाँको त्यो चाहिँ जमिनको अवस्था के छ भनेर हामीले चाहिँ बुझ्न सक्ने अवस्था आइटीकै सूचना लिएर हो। आइटीले दिएका सूचना लिएर हामीले त्यो बुझ्छौँ र सम्भावित जोखिम, सम्भावित दुर्घटनालाई हामीले न्यूनीकरण गर्छौँ। त्यसले गर्दा आइटीको अहिलेको समयमा पूर्वाधारको विकास अथवा नेपालको विकासमा सबैभन्दा फन्डामेन्टल कन्ट्रिब्युसन मैले देख्दछु।
जस्तो सरको चाहिँ एउटा युनिभर्सिटी कलेज छ, अहिले हजुरले यो हाम्रो नेपालको कलेजहरूको अवस्था कस्तो देख्नुहुन्छ, के छ सर?
नेपालको कलेजको अवस्था
किनकि अब विद्यार्थीहरू धेरै पलायन पनि हुन्छन् +2 पछि, होइन?
हो,
एउटा तपाईँको चाहिँ भनौँ न विद्यार्थीको अभाव छँदैछ, अर्को तपाईँको चाहिँ भनौँ राम्रो एउटा पढाउने जनशक्तिको पनि अभाव छँदैछ।
एक्ज्याक्टली
यी यावत कुराहरूमध्ये अरू भनौँ यसमा थप समस्याहरू के छन् सर?
यसमा ठुलो समस्या छ। अहिले +2 सम्मको एजुकेसन चलिरहेको छ। अहिले भनौँ नेपालको मैले 3 थरीको एजुकेसन भन्छु। विद्यालय शिक्षा सरकारले 12 सम्मको भनिए तापनि 10 सम्मको शिक्षा एउटा आधार छ, 11-12 को +2 एजुकेसन त्यो छुट्टै तरिकाले चलेको छ।
हजुर हजुर,
त्यहाँसम्म नेपालका स्कुल कलेजको अवस्था अत्यन्त राम्रो छ। त्यहाँभित्र स्कुल कलेजहरू पनि व्यवस्थित रूपले केही संस्थाहरू चलेका छन्, केही संस्थाहरू अव्यवस्थित होलान्, तर विद्यार्थी भरिभराउ ढङ्गले चलेका छन्। त्यसभन्दा माथिल्लो एजुकेसन युनिभर्सिटी एजुकेसन भनेर हामीले भन्दछौँ, जुन ब्याचलरभन्दा माथिको एजुकेसन, ब्याचलर या सोभन्दा माथि, त्यो एजुकेसनमा चाहिँ अब बिस्तारै प्रश्न सिर्जना हुँदैछ। विद्यार्थी नेपालमा पढ्न छोड्दैछन्, नेपाललाई रोज्न छोड्दैछन्, नेपालका विश्वविद्यालयलाई मन पराउन छोड्दैछन्। अब त्यहाँ मैले मुख्य देखेको चाहिँ कारण भनेको एउटा आर्थिक कारण हो। विद्यार्थीले चाहिँ एकचोटि इन्भेस्टमेन्ट गरिसकेपछि सिधा रिटर्नमा जाने सोच्न थालेको छ। अब हाम्रा देशका चाहिँ कलेजहरूमा पढ्दा विद्यार्थीको चाहिँ सरदर 10 देखि 15 लाख रुपियाँ ब्याचलर 4 वर्षका आइटी इन्जिनियरिङका सेक्टर, म्यानेजमेन्टका बिबिए जस्ता कार्यक्रममा पढाइ हुन्छ, खर्च लाग्छ भने नर्मल साधारण बिबिएस बिएससी अथवा बिएड होइन, यस्ता नर्मल कार्यक्रमहरू छ, एनुअल कार्यक्रमहरू, एनुअल बेसका कार्यक्रमहरू, त्यो एनुअल बेसका कार्यक्रमहरू सर्वसुलभ शुल्कमा छ। तर विद्यार्थीले त्यस पश्चात एनुअल बेसका कार्यक्रम सकिसकेपछि विद्यार्थी संलग्न हुने भनेको चाहिँ हजुरको नर्मल जागिरमा लोकसेवाको तयारी या चाहिँ केही प्राइभेट इन्स्टिट्युसन्सहरूमा 20-22 हजारको रोजगारमा संलग्नता हुन्छ।
हजुर
आज सरकारले पनि 17,000 चाहिँ 300बाट भनौँ न 19,000 समथिङ चाहिँ हाम्रो के छ भन्दाखेरि न्यूनतम नेपालीहरूले चाहिँ प्राप्त गर्नुपर्ने ज्याला तोकिदिएको छ। तसर्थ त्यही पैसामा मात्रै सीमित हुनु परेको छ। कम्तीमा +2 सकेर बाहिर मैले एकचोटि 12-15 लाख लगानी गर्ने पैसो बाहिर जाँदा लगानी गरेँ, 20-25 लाख पुर्याएर लगानी गरेँ भने म अस्ट्रेलिया जाँदा होस्, क्यानाडा जाँदा होस्, अमेरिका जाँदा होस्, युरोप कन्ट्री जाँदा होस्, कोरिया जाँदा होस्, जापान जाँदा होस्, यी मुलुकहरू जाँदाखेरि चाहिँ उनीहरूले त्यहाँ गइसके पछाडि सर्टिफिकेट पनि हातमा हुने भयो र सँगै 4 वर्ष 5 वर्ष बस्दाको दौरानमा उसले नकमाएको पनि चाहिँ सरदर 50 लाख 1 करोड पैसा लिएर पनि आउने भयो। सर्टिफिकेट र 1 करोड पैसा ल्याउने अवस्था अपर्च्युनिटी देखिरहेको विद्यार्थी नेपालमा रोक्न चाहँदैन रहेछ। यो फेरि प्रश्न कहाँ आउँछ त? हाम्रो शिक्षाले उत्पादन गरेका प्रडक्टहरू जो दक्ष जनशक्ति भनेका छौँ, त्यो दक्ष जनशक्तिको प्रयोग हुने औद्योगिकरण नेपालमा हुन सकेन।
हजुर
हाम्रो औद्योगिकरण भइदिएको थियो भने त्यो उद्योगले हाम्रा उत्पादित जनशक्तिको उपयोग गर्थ्यो, रोजगार दिन्थ्यो।
प्लेसमेन्ट।
अहिले घन्टामा चाहिँ नेपाल सरकारले यसपालिकै बजेटबाट होला 100 समथिङ 107 रुपियाँ यस्तै कति पैसा चाहिँ तोकिदिएको छ, घन्टामा यति दिने भनेर। घन्टामा हामी 1000 दिने अवस्था हाम्रा उद्योगहरूले बनाउन, हाम्रा उद्योगहरूका उत्पादन चाहिँ नेपाली बजारको साथमा विदेशी बजारमा बेच्न सक्ने हुन्। त्यसो हुँदाखेरि हामीले के गर्न सक्छौँ, एक घन्टामा 500 1000 नेपाली युवाहरूलाई चाहिँ दिन सक्ने अवस्था हुन्छ। 4 घन्टा काम गर्दा 4000 कमाउने अवस्था नेपाली युवाले प्राप्त गर्छ भने ऊ किन विदेश जान चाहन्छ, यहीँनिर बस्न चाहन्छ। अब हामीले इक्जाम्पल हेरौँ त इजरायलमा, दक्षिण कोरियामा काम गर्ने कृषिको चाहिँ एउटा नर्मल कामदारले चाहिँ महिनाको 2.5 लाख 3 लाख कमाउँछ। खोर्सानी टिप्ने, टमाटर टिप्ने अथवा प्याज रोप्ने भनौँ, सामान्य कृषिको काम गर्ने चाहिँ हाम्रो चाहिँ युथहरूले त्यो आम्दानी गरिराख्नु भएको छ।
हजुर
त्यहाँको कृषिले त्यो त्यति रकम दिन सक्ने अवस्था बनाएको छ। एउटा चाहिँ श्रमिकलाई श्रम गरे बापत श्रमको मूल्य चाहिँ नेपाली 2.5-3 लाख रुपियाँ दिन सक्ने क्यापासिटी त्यहाँको एग्रिकल्चरल इन्डस्ट्रीको छ भने नेपालको इन्डस्ट्रीको आज मासिक 30,000 दिन सक्ने अवस्था छैन नेपालको एग्रिकल्चरल इन्डस्ट्रीको।
हजुर
यो अवस्था बनाउनको निम्ति समस्या कहाँनिर छ, किन भइरहेको छैन भन्दा हाम्रा नेपालका एग्रिकल्चरल प्रडक्टहरू विदेशी बजारमा हामीले बेच्न सकेका छैनौँ। हामी त अझै आयातित बजारमा आधारित भएर बसेका छौँ, डिपेन्डेन्ट भएर बसेका छौँ। अनि नेपाली विद्यार्थीहरू विदेश नगएर के गरून्? त्यसले गर्दा नेपालको ब्याचलर एजुकेसनमा चाहिँ विद्यार्थी पाउन सकेका छैन। रोक्ने हो भने अहिले चाहिँ अमेरिकाले कडाइ गरो भनिरहेछन्, अस्ट्रेलियाले कडाइ गरो भनिरहेछ, क्यानाडाले कडाइ गरो भनिरहेछ, फेरि त्यहाँ गएको दुःख छुट्टै छ। केही अंशका विद्यार्थीले, केही सङ्ख्याका विद्यार्थीले राम्रो पैसा कमाए होलान्, तर त्यहाँ गएर चाहिँ दुःख भोग्न परेको अवस्थाको विषयमा दर्दनाक कथा, दिनमा बाकसमा चाहिँ बेरिएर आउनुपर्ने अवस्था बनेको छ। हरेक दिन बाकसमा चाहिँ प्याक भएर आउनुपर्ने अवस्था बनेको छ। त्यहाँ गएर मेन्टल टर्चर भएको छ विद्यार्थीले, त्यहाँ गएर चाहिँ काम नपाएर चाहिँ भोक भोकै सडकमा भौतारिनु परेको छ।
हो
त्यहाँको दुःख फेरि अर्कै छ, त्यहाँको कहरको कुरा हामीले गरी साध्यै छैन भने आफ्नो नागरिकको अवस्था त्यस्तो बनाउने दायित्व कसको, त्यो जिम्मेवारी कसले लिने र उनीहरूलाई त्यहाँबाट रेस्क्यु गरेर ल्याउने कसले र यो अवस्थासम्म पुर्याउने अहिलेसम्मको भूमिका कसको, यो कुरालाई चाहिँ महत्त्वका साथ बडो गम्भीरताका साथ हेर्नु पर्दछ भन्ने मलाई चाहिँ लाग्दछ।
हजुर। जस्तो ब्याचलर कलेजहरूलाई सरकारको सपोर्ट छैन त, विद्यार्थीलाई यहीँ चाहिँ होल्ड गर्नुपर्छ है भन्ने हिसाबको एउटा सहकार्य छैन?
सपोर्ट सरकारले चाहिँ सम्बन्ध दिएको छ कलेजलाई, होइन, युनिभर्सिटी खोलिदिएको छ सरकारले, चले चल नचले नचल भनेर छोडिदिएको छ। हामीले के बुझ्न पर्दछ भने इनपुट पछि आउटपुट आउँछ।
हजुर
केही कुरा हामीले चाहिँ भनौँ इन्टर गऱ्यौँ भने आउटगोइङ खोज्छौँ। जसरी पढ्दैछ ब्याचलर्सको लागि भनेर आज ब्याचलर्सको एजुकेसन 4 वर्ष छ नेपालको, पहिलो वर्षमा भर्ना भइसकेपछि 4 वर्षपछि उसले काम गर्न खोज्छ आफ्नो क्षमता अनुसारको, सिप अनुसारको, आफ्नो रोजगारीको निम्ति त लागिपर्छ। अब विद्यार्थी फेरि सिरानी मुनि सर्टिफिकेट राखेर लोकसेवा पढ्नुपर्ने अवस्था बनाएको छ।
हजुर
त्यो बाहेक कम्तीमा इन्डस्ट्री सेक्टरहरूतिर सरकारले चाहिँ वर्षमा एउटा इन्डस्ट्री खोल्छु भनेर सरकारले कसम खानु पर्यो भन्छु म चाहिँ। सरकारलाई हजुरहरूको यो महत्त्वपूर्ण हाम्रो चाहिँ जनता प्रसारण टेलिभिजन मार्फत म एउटा चाहिँ अनुरोध गर्न चाहन्छु, हरेक वर्ष चाहिँ एउटा एउटा इन्डस्ट्री सरकारले बजेट मार्फत खोल्नु पर्यो। त्यो इन्डस्ट्रीमा चाहिँ न्यू कमर्सलाई अवसर दिइन्छ, युनिभर्सिटीकालाई चाहिँ अवसर दिइन्छ भनेर चौथो वर्षमा पुगेको विद्यार्थीलाई आठौँ सेमिस्टर भन्छ, त्यो आठौँ सेमिस्टरमा पुगेपछि कम्पनीहरू रोजगारको लागि इन्टरभ्यू दिन कलेजहरूमा धाउन्।
हजुर,
यो अवस्था जबसम्म बन्दैन मुलुकभित्र विद्यार्थी रोकिने छाँटकाट म देख्थिनँ।
जस्तो कलेजको समस्याको कुरा गर्दै गर्दा जस्तो पढाउने जनशक्तिको अभाव कतिको छ सर अहिले पहिलाको तुलनामा?
पहिलाको तुलनामा तुरुन्तै जनशक्तिको अभावै चाहिँ मैले देखिगएको छुइनँ, तर केही वर्षमा चाहिँ अभाव हुनेवाला देख्दैछु म। किनभने अहिले जनशक्ति डिग्री पढेको जनशक्ति पनि कलेज पढाउँदैछ एकातिर, अर्कोतिर जिआरई गर्दैछ।
हजुर,
दुःख लाग्दो कुरा त त्यो पो छ त। कलेज बिहानभरि पढाउने, दिनभरि फेरि उता जिआरई तयारी गर्ने, अमेरिका जाने होला, रिसर्च गर्न जाने, दक्ष जनशक्ति भएर भोलि नेपाल फर्किनु होला उहाँहरू पिएचडी सकेर डक्टरेट गरेर, त्यो धेरै राम्रो कुरा होला नेपालको निम्ति। तर त्यो पलायन भयो भने यसै गरी पलायन हुने दर बढ्दै गएको अवस्थामा अबको 20 वर्षपछि नेपालमा वर्किङ क्यापिटल नहुने अवस्था देख्छु म। काम गर्ने श्रमिकहरू नेपालले चाहिँ नपाउने अवस्था देख्छ। त्यसो हुँदा हामीले भिजा इस्यु गर्नुपर्ने अवस्था पनि दिनानुदिन बढ्दै जाला कि भन्ने सम्भावना पनि म देख्छु। यही अवस्था रहे। त्यसले गर्दा पढ्ने चाहिँ पढाउने हाम्रो शिक्षकको कुरा गर्दा अहिलेको समयसम्म चाहिँ पढाउने शिक्षकहरू हुनुहुन्छ, तर उहाँहरूको पनि चाहिँ एउटा लङ टर्म करियर डेभलपमेन्टको चाहिँ प्लानिङको विषयमा गभर्मेन्टले तोकिदिएको एउटा खाले चाहिँ केही पनि छैन। कलेजहरूलाई चाहिँ न्यूनतम शिक्षकहरूले पाउने पारिश्रमिक कम्तीमा यति हो भनेर तोकिदिनु पर्यो। नेपालभन्दा बाहिरका मुलुकहरूमा इन्डियाकै अवस्था हेरौँ, इन्डियाको चाहिँ एउटा शिक्षकले चाहिँ तपाईँको 1.5 लाख भारू तलब प्राप्त गरिरहेको छ कलेज पढाउने शिक्षकहरूले। नेपालको शिक्षकहरूको आज चाहिँ एभरेजमा तलबको कुरा गर्ने हो भने चाहिँ उसले महिनाको 30, 35, 40 हजारमा चाहिँ काम गर्न बाध्य भइरहेको छ +2 पढाउने, ब्याचलर पढाउने सरहरूको। अथवा पिरियड बेसिसमा जाने हो भने एउटा चाहिँ 90,000 80,000 यस्तैमा काम गर्नुहुन्छ 6 महिनामा एउटा पिरियड पढाएको। मन्थली बेसिसमा 7,000 8,000 एउटा विषय पढाएको चाहिँ यसरी आम्दानी गरिरहनु भएको छ। उहाँको चाहिँ राजधानीमा बस्ने, सहरमा बस्ने मान्छेलाई चाहिँ बालबच्चा पढाउन र आफ्नो स्वास्थ्य शिक्षा छोराछोरीको बेहोर्दा बेहोर्दै त्यो पैसा चाहिँ खर्च भएर जान्छ, बचत भन्ने शून्य छ। यसर्थ ऊ चाहिँ नेपालमै रहन चाहँदैन, आफ्नो विदेश अथवा चाहिँ कतै स्थायी जागिर नहुन्जेलसम्म मात्रै कलेजमा एउटा ट्रान्जिट जनशक्तिको रूपमा चलिआएको मैले देखेको छु।
जस्तो विद्यार्थीलाई प्लेसमेन्टको अवसर प्लेटफर्म दिने त तपाईँहरूको पनि केही जिम्मेवारी त हुन्छ होला नि सर?
डेफिनेटली हामीले चाहिँ हजुरले भनेको अत्यन्त यो कुरालाई मैले चाहिँ सान्दर्भिक रूपमा लिन्छु, किनभने यसलाई मैले जोड्न चाहेको अहिले सरकारले स्टार्टअप बिजनेस भनिदियो नि, यो स्टार्टअप बिजनेस गर्नको निम्ति सरकारले चाहिँ युथहरूलाई म चाहिँ अवसर दिन्छु, पैसा दिन्छु, ल आऊ स्टार्टअप गर भनेर भनिदिएको छ। यो धेरै राम्रो कुरा छ।
हजुर,
हाम्रो कन्सर्न पनि सरकारले भन्नुभन्दा केही समय अगाडि अन्टरप्रिनरसिप भनेर चाहिँ कोर्सै राखिदिएको छ। त्यो अन्टरप्रिनरसिप कोर्सले जन्माउने भनेकै न्यू इनोभेटर, क्रिएटर, बिजनेसम्यानहरू जन्माउने हो, युथहरूलाई बिजनेसमा इन्भल्भ गराउने हो। एउटा युथले चाहिँ चटपटे व्यवसाय गर्दैछ भने पनि इनोभेटिभ तरिकाले राम्रो तरिकाको स्टल बनाउँछ उसले, राम्रो तरिकाको डेकोरेसन गरिदिन्छ, राम्रो बस्ने ठाउँ बनाउँछ, सफा चट्ट तरिकाले चाहिँ उसले खाने प्लेटहरू बनाएर चाहिँ आफ्ना ग्राहकहरूलाई खुवाउने काम गर्छ। त्यो भनेको इनोभेसन हो। यी यस्ता सेक्टरमा एउटा युथ पनि इन्भल्भ भएर चाहिँ उसले राम्रै रोजीरोटी गरेको हामीले देखेका छौँ। तसर्थ हाम्रो योगदान चाहिँ अन्टरप्रिनरसिप भन्ने कोर्स युनिभर्सिटीले राखेको छ र हामीले ती कोर्सहरू पढाउँदा चाहिँ हरेक लेक्चरमै विद्यार्थीलाई अन्टरप्रिनर कसरी बन्ने भन्ने कुरामै प्रेरित गरेर लान्छौँ। अहिले त अझ हाम्रो म्यानेजमेन्ट फ्याकल्टी अफ म्यानेजमेन्टले बिबिएम कार्यक्रमभित्र अन्टरप्रिनरसिपको स्पेसलाइजेसनै राखिदिएको छ। त्यहाँ चाहिँ उनीहरूले चाहिँ पाँचौँ सेमेस्टरदेखि स्पेसलाइजेसन कोर्सै पढ्न पाउनुहुन्छ। यसो भएको हुँदाखेरि यो स्टार्टअप बिजनेसमा चाहिँ हाम्रो शिक्षकहरूको, कलेज पढाउनेहरूको, कलेज चलाउनेहरू सबैको चाहिँ उद्यमी बनाउने त दायित्व छ, तर स्वैच्छिक मात्रै हुँदो रहेछ। हामीले त बन्नुहोस् भनेर चाहिँ आग्रह गर्छौँ, उहाँहरूलाई पढाउँछौँ, मोटिभेट गर्छौँ, तर बन्ने नबन्ने विद्यार्थीमै डिपेन्ड हुने हो। सरकारले त्यसलाई म्यान्डेटरी बनाउने गरी चाहिँ लानु पर्दछ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँको समय, यहाँको विचारको लागि सरलाई धेरै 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 धन्यवाद सर।
धन्यवाद, मलाई अवसर दिनुभयो।
यो हाम्रो चाहिँ एकदम गरिमामय टेलिभिजन जनता प्रसारणप्रति पनि म हार्दिक धन्यवाद र यहाँलाई पनि विशेष धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नागार्जुन कलेज अफ आइटीका डाइरेक्टर मिस्टर रमेश बिष्ट। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।